नमस्ते सबैजनालाई, टसिदिले। आज चाहिँ सन्डे है। अब आजको 20 तारिकको दिन तपाईँहरूलाई मैले यो भिडियो चाहिँ विशेष गरेर सधैँ चाहिँ लाइभ हुन्थ्यो, आज चाहिँ लाइभ छैन। मैले तपाईँहरूलाई चाहिँ रेकर्ड गरेर विशेष गरेर नम्बरहरू चाहिँ मैले आज चाहिँ यो भिडियोको बिचबिचमा राखेको छु। भिडियो पुरा हेरिदिनु होला। अनि योभन्दा अगाडि रेगुलर मैले तपाईँहरूको 2025 सालदेखिको यसो हेर्दै हेर्दै गएको चाहिँ 38-39 सालसम्म पुऱ्याएको थिएँ। त्यही भएर आजको खास त्यहीबाट जाने थियो, तर यो हप्ता चाहिँ यो हप्ता भन्दा पनि आज सन्डे चाहिँ नभ्याएकोले कारणले नेक्स्ट अब बुधबारदेखि फेरि रेगुलर गर्दैछु। आज चाहिँ विशेष गरेर अब मसँग यहाँ दुईजना दाईहरू भनौँ, सरहरू भनौँ, उहाँहरू जोडिनु भएको छ। विशेष गरेर मलेसियामा रहेर विश्व सामुन्ने एकदमै चर्चित हुनुभएको थियो एकचोटि, एकदम अब इमान्दारको नमुना भनेर पनि चिन्न सकिन्छ होइन। हाम्रो दावा शेर्पा सर हुनुहुन्छ, दाई हुनुहुन्छ। हाम्रो अनि एकजना आयुर्वेदिक सम्बन्धी हाम्रो सर पनि हुनुहुन्छ। उहाँहरू आज यसो भेटघाटको कार्यक्रमसँगै उहाँहरूको थोरै छोटो कुराहरू पनि तपाईँहरूसम्म राख्दैछु। अनि सबैजना जोडिनु भएको छ। भिडियोलाई चाहिँ अब लाइक कमेन्ट सेयर गरिदिनु, धेरै जस्तो चाहिँ सेयर गरिदिनु होला यो भिडियो। यो सक्रिय प्रवासी नेपाल समाज भनेर चाहिँ अहिले उहाँहरूले यो चलाइरहनु भएको छ हाम्रो दावा शेर्पा सर। अनि विशेष गरेर यसमा धेरैजना जोडिनु भएको छ। यो सम्बन्धी कति धेरैजनालाई थाहा नहुन सक्छ। अब म एक्लैले मात्रै तपाईँहरूलाई कति सहयोग गर्न सकिन्छ, मेरो तर्फबाट गर्ने सहयोग छँदैछ, अनि अरू व्यक्तिबाट पनि कस्तो कस्तो सहयोगहरू चाहिँ हामीले लिन सकिन्छ त होइन। हामी परदेशमा बसेको बेला अलिकति गाह्रो भयो भने, दुःख पाइयो भने भन्नाले आफूले सोचेको जस्तो कुराहरू भएन भने हामीले कहाँ गएर पोख्ने त, हाम्रो ठाउँ हुँदैन। त्यही भएर हामीले एकअर्कामा चाहिँ कुराहरू राख्न पर्यो भने चाहिँ अब हामीले चाहिँ अलिक सजिलो तरिकाले होस् भनेर हाम्रो सक्रिय प्रवासी नेपाल भनेर उहाँहरूले यो ग्रुप चलाउँदै हुनुहुन्छ अहिले। यो सम्बन्धी चाहिँ उहाँले थोरै जानकारीहरू गराउनुहुन्छ। यो भिडियो चाहिँ पुरा हेरिदिनु होला है, अनि धेरै कुराहरू तपाईँहरूले थाहा पाउनुहुन्छ। अनि तपाईँहरूलाई कसरी जोइन हुने, यसमा प्रक्रिया के के छ, यो सम्बन्धी पनि जानकारी गराउनुहुन्छ। अनि तपाईँहरूलाई यो मैले स्क्रिनमा नम्बर राखिदिन्छु है, स्क्रिनमा फोन नम्बर राखिदिन्छु। यो चाहिँ हाम्रो विशेष गरेर दावा शेर्पा सरकै हो नम्बर चाहिँ। त्यसमा तपाईँहरूले जोइन हुनु हो भने चाहिँ त्यसमा चाहिँ कल म्यासेज गरेर, कल गरेर कुन तरिकाले होला हुन्छ तपाईँले त्यसमा जोइन हुनु होला। यो चाहिँ मेरो व्यक्तिगत नम्बर होइन, यो चाहिँ हाम्रो दावा शेर्पा सरको नम्बर हो। यो चाहिँ स्क्रिनमै राखिदिएको हुन्छ है उहाँले त्यो अहिले भिडियोको बिचमा। अनि आजको लट्री नम्बरहरू चाहिँ मैले त्यो बिचमा 3-4वटा बनाएर राखिदिएको छु। भिडियो चाहिँ पुरा हेर्नु होला है हेर्दाखेरि। अनि हाम्रो छोटो कुराकानी हुन्छ, यसलाई मजाले सुनिदिनु होला। अनि मनमा लागेको कुराहरूलाई चाहिँ कमेन्ट मार्फत सोध्नु होला। म अर्को भिडियोमा तपाईँहरूको यो कमेन्टको रिप्लाई गरिदिनेछु। अनि यो भिडियो चाहिँ पुरा हेरिदिनु होला।
नमस्ते सबैजनामा। सर्वप्रथम त हाम्रो गुरुमा नमन भन्न चाहेँ। आज हामीलाई यो अवसर प्रदान गर्नुभयो, जहाँ कि एउटा पवित्र ठाउँमा पवित्र मन लिएर बसेको व्यक्तिहरूको आज दुई व्यक्तिसँग मेरो आज भेट्ने अवसर मिल्यो। यो भगवान्कै कृपा होला जस्तो लाग्छ। सबैमा नमस्ते भन्न चाहेँ। फेरि पनि यहाँ हुनुहुन्छ हाम्रो पपुलर व्यक्ति नै हुनुहुन्छ, सबैले चिन्नुहुन्छ, हाम्रो गुरु श्रेय गुरु हुनुहुन्छ, लामा ब्लग भनेर चलाउनुहुन्छ उहाँले, र विशेष गरेर सत्कर्मको लागि चाहिँ उहाँले प्रवासमा रहेर पनि गरिरहनु भएको छ भने हाम्रो साथमा हुनुहुन्छ दावा शेर्पाज्यू, जहाँ चाहिँ एक तरिकाले नेपालीको गुमिसकेको अपर्च्युनिटीलाई उहाँले चाहिँ एउटा नेपालीको नाम फेरि साइनिङ गर्नको लागि चाहिँ सफल हुनुभएको छ। यहाँलाई स्वागत छ दावाजी।
नमस्कार।
आफ्नो कुराहरू केही राखिदिनु होला, हजुरको परिचय कहाँबाट हुनुहुन्छ, अब कतिपय साथी दर्शकहरूलाई थाहा नहुन पनि सक्छ।
हजुर नमस्कार, म दावा शेर्पा, मेरो घर चाहिँ सोलुखुम्बु दुधकुण्ड नगरपालिका 10। अहिले चाहिँ म मलेसियामा योभन्दा पहिला सेक्युरिटी गार्डमा कार्यरत छु थियो।
हजुर।
अब चाहिँ म यतिखेर चाहिँ सक्रिय प्रवासी नेपाली समाज मलेसियामा छु र हाम्रो लक्ष्य चाहिँ के छ भन्नुहुन्छ भनेदेखि विशेष गरी हामीले अहिले चाहिँ सेक्युरिटीकै बारेमा र सेक्युरिटीको कामहरूको विषयमा, जस्तै कि हिजो मैले भोगेर आएको दुःखहरू हो, आउँदो दिनहरूमा हाम्रो भाइ भतिजहरूले नपाओस् भन्ने हिसाबले यो विषयमा थोरै कुरा उठाउनुपर्छ भन्ने हिसाबले चाहिँ अगाडि बढिरहेको छौँ।
हजुर अवश्य ओके,
यसमा तपाईँहरू लगायत यो भिडियो हेरिरहनुहुने सम्पूर्णको साथको अपेक्षा गरेका छौँ।
अवश्य पनि सर।
तपाईँको कस्तो छ भनेदेखि जस्तै 12 घन्टा ड्युटी, अनि त्यस पछाडि बेसिक स्यालेरीहरू मलेसिया सरकारले तोके जति नपाउने, अनि तपाईँको 12 घन्टा ड्युटी मात्र नभएर कतिपय बेलामा त 24 घन्टा गर्नुपर्ने।
हजुर हजुर। हजुर, अवश्य पनि। अवश्य पनि।
अब तपाईँ हामी सबैजना मानव हो, साँच्चै भन्नुपर्दाखेरि 24 घन्टा ड्युटी गर्दाखेरि त्यो मान्छेको शरीर भोलिपल्ट बिहान उठ्नु नसक्ने स्थितिमा पुगेको हुन्छ।
अवश्य।
भोलिको दिनमा यो कामले गर्दाखेरि 3 साल समयमा हामीले हद्य हाम्रो नेपालीले कमाउने भनेको धेरै कमाए पनि 15-20 लाख। भोलि त्यो कारणले यो हाम्रो अनावश्यक ड्युटीको कारणले, आवश्यकभन्दा बेसी ड्युटीको कारणले गर्दाखेरि हामी रोगी भइयो भने त्यो पैसाले हामीले उपचार पनि पुग्दैन।
अवश्य पनि सर।
यो क्षेत्रमा मानवताको हिसाबले एउटा विशेष गरी त कम्पनी दाताहरूले विचार गर्नुपर्ने कुराहरू हो र उहाँहरूले नगरिदिएको खण्डमा तपाईँ हामीले पनि अब हामी गरिबीकै कारणले विदेशमा पैसा कमाउन आउने हो, तर गरिबी छौँ भन्दैमा हामी आफै मरेर त केही गर्न सकिएन।
अवश्य पनि। हजुर। अवश्य।
हामी आफ्नो स्वास्थ्यलाई स्वस्थ राख्नु नै सबभन्दा ठुलो कुरा हो।
अवश्य पनि सर।
आफू नै स्वस्थ रहेन भनेदेखि हामीले कमाएको पैसाले हाम्रो परिवार खुसी हुन्छ भनेर नसोच्दा हुन्छ।
अवश्य।
पहिला आफू स्वस्थ रहनुहोस्, आफूले कमाएर आफ्नो शरीरको लागि पनि ध्यान दिनुहोस्, अनि त्यस पछाडि नै त हामीले हाम्रो फ्यामिलीलाई खुसी राख्न सकिन्छ भन्ने हिसाबले थोरै अगाडि बढ्ने कोसिस गरिरहेको छौँ। र दोस्रो कुरा, हामीसँग विशेष मभन्दा अग्रज बुद्धिजीवी धेरै व्यक्तित्वहरू जोड्नु भएको छ, जोड्दै हुनुहुन्छ, जस्तै कि अहिले हाम्रो गुरुजी हुनुहुन्छ।
हजुर।
अब उहाँहरू सबैसँग मेरो चाहिँ आग्रह के हुन्छ भनेदेखि म केही कुरा जानेर यहाँनिर उभिरहेको छैन। म एउटा नेता बन्नुको लागि हाम्रो यो सक्रिय प्रवासीभित्र चाहिँ मैले सुरुवातदेखि भनेको छु सबै साथीहरूलाई, हाम्रो यहाँ अध्यक्ष, सदस्य, सचिव केही पनि हुँदैन, को टिम हो, हामी सबै एउटै हैसियतको हुन्छ।
अवश्य पनि अवश्य पनि सर। अनि यहाँले भन्दै गर्दा जस्तै अब श्रमिकको आवाज त उठाउने भन्नुहुन्छ, श्रमिकको आवाज कुन लेभलमा र कहाँ हजुरहरूको त्यस्तो निकाय छ जहाँ उठाउन सक्नुहुन्छ? अवश्य पनि सबैभन्दा पहिले त हाम्रो नेपाल एम्बेसी नै अवश्य हुन्छ नै होइन?
अब हामीले तपाईँको कस्तो हुन्छ भनेदेखि एक हिसाबले अहिलेसम्म हामीले जति पनि हाम्रो नेपाली साथीहरूले गर्दै गरेको कामहरू चाहिँ कतिपय कस्तो हुन्छ भनेदेखि मानवताको हिसाबले भावनामा बगेर गर्छन्। त्यो कुरा चाहिँ कतिपय ठाउँमा चाहिँ कानुनभन्दा विपरीत हुन जाँदो रहेछ।
अवश्य।
हिजोसम्म हामीले पनि जानेको थिएन, अबको दिनमा सिक्दैछौँ, सिक्दै सिकाउँदै अगाडि बढ्ने प्रयासमा छौँ। र दोस्रो कुरा, विशेष गरी अबको दिनहरूमा हामीले यो निर्णय गरेका छौँ, मैले मेरो टिमसँग पनि यो रिक्वेस्ट गरेका छौँ, हाम्रो नेपाली एमबिसीबाट पनि यस्तै सरसल्लाहहरू पनि आएको छ मलाई पनि, उहाँहरूले पनि कतिपय कुराहरू सिकाउनु भएको छ कि भोलिको दिनहरूमा केही केसहरू आयो भने कानुनी प्रक्रियामा यसरी जानु होला।
हजुर हजुर हजुर।
उहाँहरूले साँच्चीकै मलाई नै खबरदारी गर्नुभएको, मलाई नै सिकाउनु भएको हो कि भोलिको दिनमा म नफसोस् भन्ने हिसाबले पनि उहाँहरूले भन्नुभएको हो भन्ने सोच राखेका छौँ।
अवश्य पनि। हजुर
अबको दिनहरूमा कुनै पनि केस हामीसँग आउँछ भनेदेखि हाम्रो पुरा टिमलाई मैले के सल्लाह दिएको छु भनेदेखि पहिला हामी कानुनी प्रक्रियामा जाउँ। हामीले विशेष गरी त लाने भनेको हाम्रो मलेसियाको लागि त नेपाली एम्बेसी नै हाम्रो लागि अभिभावक हो।
हजुर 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 हजुर।
नेपाली एम्बेसीसम्म जाने, अनि त्यसपछि गएर नेपाली एम्बेसीबाट उहाँहरूले के सल्लाह दिनुहुन्छ त्यो पछाडि अगाडि बढ्ने। र त्यसै गरी त्यही साथसाथमा भोलिको दिनमा हाम्रो त्यस्तो खालको परिस्थिति आयो र इनकेस हामीले चाहिँ कुरा माथिल्लो निकायसम्म पुर्याउनु पर्ने भयो भनेदेखि सकेसम्म हामी आइएलओसम्म जोड्ने कोसिसमा छौँ।
अवश्य पनि।
अब सम्भव छ छैन त्यो भनेको पछाडिको कुरा हो, हामी असफल हुन्छौँ भनेर डराएर पछि हट्ने कुरा पनि भएन।
अवश्य पनि। अवश्य
अब मेरो चाहिँ लक्ष्य के हो भनेदेखि सबभन्दा ठुलो कुरो त राम्रो नियत लिएर हामीले कोही कसैबाट 5 पैसा फाइदा नखाने हिसाबले चलेपछि भगवान्ले पनि साथ दिन्छ भनेर सोच्छु म।
अवश्य पनि।
त्यसैले अगाडि बढ्दै जाउँ, हामी टिम वर्क गर्दै जाउँ। अब भोलिको दिनमा म जस्तो मान्छेले मात्रै माथि सबै गर्न सक्छ भन्ने होइन, मभन्दा धेरै अग्रज बुद्धिजीवी साथीहरू जोड्दै हुनुहुन्छ, आउनुहुन्छ। किनभनेदेखि हाम्रो देशमा सबै खराब मान्छे जन्मेको छैन,
अवश्य पनि सर।
80% राम्रो मान्छेहरू पनि हुनुहुन्छ र उहाँहरू चाहिँ राम्रो मान्छे राम्रो मान्छे जोड्ने कुनै वातावरण नभएर, कुनै माध्यम नभएर हो कि भन्ने मेरो फिलिङ भएर मैले चाहिँ यो टिम वर्क गर्दै जाँदाखेरि भोलिको दिनहरूमा हामीले अझ धेरै बुद्धिजीवी र हामीभन्दा विज्ञ साथीहरू जोड्नुहुन्छ र सब स्वच्छ मन भएको साथीहरू जोड्नुहुन्छ भन्ने आशा लिएर नै हामी अगाडि बढ्ने परिकल्पना गरेका छौँ।
धन्यवाद। अब अर्को एउटा सन्दर्भ मैले कहाँनिर जोड्न चाहेँ भनेदेखि मलेसियामा नेपालीहरू आउने क्रम भनेको त 2003 देखि नै लिगल रूपमै सुरु भएको छ र कतिपय सुन्नमा आएको छ परिवारदेखि विच्छित भएर बसेका व्यक्तिहरू होइन, परिवार घरमा चाहिँ बुढा बाबुआमाहरू पिँढी रुगेर बसिरहनु भएको छ। अनि त्यसपछि त्यस्ता किसिमका समुदायलाई कुन तरिकासँग हजुरहरूले सम्झाएर सक्रिय प्रवासी समाजको लक्ष्य चाहिँ कस्तो, कुन तरिकाले सम्झाएर अगाडि बढाउने लक्ष्य छ हजुरको, त्यसमध्येमा केही मेसेज भन्न चाहनुहुन्छ जहाँ कि जो दाजुभाइहरू, हाम्रै दाजुभाइहरू, राम्रो यो सब्जेक्ट छ हेर्नु होला, जो परिवारदेखि पर हुनुहुन्छ उहाँहरूको लागि सक्रिय प्रवासले कुन तरिकाले अगाडि लिएर हिँड्ने लक्ष्य राखेको छ र के मेसेज दिन चाहनुहुन्छ उहाँका लागि?
हजुर, तपाईँले धेरै राम्रो क्वेसन राख्नुभयो। यसमा चाहिँ मैले के म आफ्नै तर्फबाट र हाम्रो सक्रिय प्रवासीको एउटा टिमको तर्फबाट चाहिँ हामीले के सोच बनाएको छौँ भन्नुहुन्छ भनेदेखि हामीलाई इनकेस नेपालबाट कोही कसैले कुनै त्यस्तो खालको रिक्वेस्ट आयो भने हामी यहाँ सकेसम्म उहाँलाई भेट्ने कोसिस गर्छौँ।
हजुर,
भेटेपछि उहाँ कुन कस्तो सङ्गतमा हुनुहुन्छ, प्रायः जस्तो मान्छे आफै म खराब हुन्छु, म बिग्रिन्छु भन्ने कसैको लक्ष्य हुँदैन। कारणवश, बाध्यतावश, समय र परिस्थितिले त्यस्तो बनाएको हुन्छ।
अवश्य पनि,
त्यसमा हामी हाम्रो तर्फबाट हुन सक्ने सरसहयोगदेखि लिएर हामीले दिनुपर्ने ज्ञान गुण दिएर हुन्छ। अनि हामीले चाहिँ सरसल्लाह दिएर उहाँलाई सकेसम्म कमाउनु नै सबै थोक होइन। कतिपय चाहिँ यहाँ कस्तो भइदिएको छ भनेदेखि लामो समय भइसक्यो, यत्रो वर्ष भइसक्यो, मेरो कमाइ भएन, त्यो भएकोले पनि म लाज शरमले पनि गाउँमा कन्ट्याक्ट बिन बस्छु, अनि त्यसपछि गएर चाहिँ मेरो आफन्तजनहरूबाट म टाढा बस्छु भन्ने खालको फिलिङ भइरहेको छ।
अवश्य पनि,
म चाहिँ कतिपयलाई के भन्न चाहन्छु भने हामीलाई जन्म दिने बाबुआमाले अर्थात् हामीले विवाह गरेको श्रीमतीहरूले सम्पत्ति हेर्दैन।
ओके,
सम्पत्ति आवश्यकता हो शरीर हाम्रो जिउनका लागि, तर सम्पत्तिभन्दा ठुलो कुरा चाहिँ तपाईँ स्वस्थ र जीवित रहनु राम्रो कुरा हो।
अवश्य पनि सर, अवश्य पनि,
तपाईँ नै जीवित रहेन भने उहाँहरूलाई सम्पत्ति कहाँबाट आउँछ, सम्पत्ति कसरी हुन्छ? त्यो हिसाबले मैले चाहिँ उहाँ यो केसमा चाहिँ मैले कसरी सोचेको छु भने हाम्रो इन्टर टिमलाई नै पनि हामीले यसै गरी सल्लाह राखेका छौँ कि भोलिको दिनहरूमा त्यस्तो केही केस आयो भनेदेखि हामीले यो चाहिँ कुरा म तपाईँलाई भन्न चाहन्छु कि मिडियामा गएर, सञ्चार माध्यममा गएर कसैको आफ्नो मानव अधिकार हनन जस्तो अनि त्यसपछि कसैलाई चाहिँ बदनामी गर्ने बाटोमा चाहिँ हामी जाँदैनौँ।
अवश्य पनि सर।
सिधा कुरा त्यस्तो सरसल्लाह आयो भने हामी पर्सनलमा उहाँलाई गएर भेटघाट गर्ने, अनि त्यसपछि गएर उहाँको वास्तविक सिचुएसनहरू के कस्तो रहेछ यसलाई बुझेर उहाँको सिचुएसन अनुसार त्यहाँको परिस्थिति अनुसार त्यस पछाडि अगाडि बढ्ने विचार चाहिँ गरेका छौँ हामीले।
ओके, धन्यवाद सोचाइका लागि। अब जति पनि दर्शकहरू हुनुहुन्छ फेरि पनि नमस्ते। उहाँले एउटा गहन विषयलाई उठाउनु भएको छ। उठाइरहँदाखेरि हजुरको के छ भने जति पनि साथीहरू प्रवासमा हुनुहुन्छ, विसङ्गति अथवा चाहिँ खराब बाटोमा लागिरहनु भएको छ भने पनि हाम्रो जस्तै डावा सरको उदाहरण हेर्नुहोस्, उहाँ प्रवासमा बसेर पनि नेपालीको नाम नै चम्काउने किसिमको काम गर्नुभएको छ र उहाँले यो गर्दै गर्दा पनि समाजको लागि केही कुराहरू राख्न चाहनुभयो। यसलाई चाहिँ मनन गर्नुहोला। 9 महिनामा आमाले गर्भमा राखेर हजुरहरूलाई कुन तरिकाले लालन, कुन तरिकाले हुर्काउनु भयो होला, बाउले कसरी ताती ताती गरेर हात सिकाउनु भयो होला, ती सम्पूर्ण चिजहरूलाई चाहिँ सम्झेर यदि विसङ्गति खराब सङ्गतमा लाग्नु भएको छ भने हजुरहरूलाई विनम्र अनुरोध गर्न चाहे सक्रिय प्रवासी समाज जुन चाहिँ हाम्रो डावा सर तथा सम्पूर्ण नेपालीको लागि साझा चौतारीको परिकल्पना गर्नुभएको छ, उहाँ आएर जोइन होला। हाम्रो श्रद्धेय गुरु पनि हुनुहुन्छ, उहाँहरूसँग आएर पनि विसङ्गति जस्ता चिजहरूलाई पर राखेर सत्सङ्गमा लाग्नुहोस्। असल सङ्गतको गर्नुभयो भने अवश्य पनि भोलि गएर हामी लक्ष्यमा पुग्न सजिलो हुन्छ। सबै दाजुभाइहरू जति पनि हुनुहुन्छ, यदि बाटोभन्दा बाहिर हुनुहुन्छ भने आउनुहोस् परिवारमा, सक्रिय प्रवासी समाजको परिवारभित्र आएर सत्सङ्गमा काम अगाडि बढाउनुहोस्, जहाँ मानव धर्ममा हजुरहरू बढ्न सक्नुहुन्छ र आफ्नो परिवारहरूसँग पनि पर नभइदिनु होला। आफ्नो आमाको जन्मदिन, बाबुआमाको जुन एउटा चाहिँ सपना छ, त्यो सपनाको लागि हजुर यहाँ आउनु भएको थियो, तर त्यो सपनै भुल्नुभयो, त्यो कार्यबाट चाहिँ वञ्चित हुनुहोला भन्न चाहन्छु र सत्कर्ममा आउनुहोस्, सबैको सकेसम्म सबैको भलो गर्नुहोस्, कुभलो हुने काम कहिले पनि नगर्नुहोला भन्दै
म थोरै प्लस गर्न चाहेँ। सायद हुनसक्छ मेरो ग्रहदशा पनि राम्रो छ होला र मेरो भाग्य पनि होला, मलाई तपाईँहरू जस्तो राम्रो मान्छेहरूसँग भेट गराइरहेको छ, भेट भइरहेको छ। आज आएर हाम्रो गुरुजीसँग पनि भेटेका छौँ। अबको दिनहरूमा पनि मलाई यसै गरी तपाईँहरूको साथ सपोर्ट र हाम्रो गुरुजीहरूको जस्तो आशीर्वादहरू पाइराख्ने छ भन्ने आशा लिएको छु। र दोस्रो कुरा म तपाईँहरूलाई जाँदा जाँदा एउटा कुरा चाहिँ के भन्न चाहेँ भनेदेखि हाम्रो सक्रिय प्रवासीको सोच भनेको हामी कुनै पनि सङ्घ संस्था अर्थात् कुनै पनि कम्पनीको विरोधमा लाग्ने मान्छे होइन र लाग्दैन पनि।
अवश्य पनि,
भोलिको दिनमा पनि हामी आफू राम्रो गर्न चाहन्छौँ र अरूलाई विरोध गरेर हामी अगाडि बढ्न चाहिँ चाहँदैनौँ।
अवश्य पनि,
कुनै पनि हालतमा हामी काहीँ कतै कसैको कमी कमजोरी देख्यो भने त्यसलाई सञ्चार माध्यममा ल्याएर उछाटाउने काम चाहिँ गर्दैनौँ।
अवश्य पनि,
हामी सिधै उहाँलाई भेटेर चाहिँ रिक्वेस्ट गर्छौँ, सर यो काम चाहिँ गलत भइरहेछ, यस्तो हो, यो चाहिँ सकेसम्म राम्रो हुनुभयो राम्रो हुन्थ्यो भन्ने आग्रह गर्छौँ। अनि उहाँले त्यो हाम्रो आग्रहलाई स्वीकारेर आफूलाई परिवर्तन गर्नु र नगर्नु उहाँहरूको ठाउँमा छ।
अवश्य पनि।
अनि हामी फेरि पछि परेर चाहिँ उहाँहरूसँग लड्ने, त्यो चाहिँ ल केसै गरौँ यतातिर हामी लाग्दैनौँ। हामी भनेको स्वच्छ भावना लिएर हिँडेको मान्छे हो। हामी सकेको राम्रो गर्छौँ, सकेन भने नराम्रो चाहिँ कसैलाई पनि गर्दैनौँ।
ओके, भन्दै जाँदाखेरि प्रवासमा अहिले पछिल्लो चरणमा धेरै महिला दिदीबहिनीहरू पनि मलेसियामा हुनुहुन्छ, कतिपय विसङ्गति त्यस्ता कुराहरू पनि सुनिन्छ, उहाँहरूको लागि के मेसेज दिन चाहनुहुन्छ मिडिया मार्फत? हो सर।
म चाहिँ सम्पूर्णलाई आज फेरि पनि के भन्न चाहन्छु भन्नुहुन्छ भनेदेखि हाम्रो नेपाली चेलीबेटीहरूलाई पनि के भनेर सम्बोधन गरौँ भन्नुहुन्छ भने आफ्नो चेलीबेटी हो, मेरो आफ्नो चेलीबेटी हो, हामी सबैलाई इज्जत उत्तिकै दिन्छौँ।
हजुर हजुर,
र दोस्रो कुरा हाम्रो नेपाली दाजुभाइहरूलाई पनि नेपाली चेलीबेटीहरूलाई हेर्ने दृष्टिकोणहरू थोरै चेन्ज गर्नुहोस्। तपाईँको छोरी सम्झिनुहोस्, तपाईँको दिदीबहिनी सम्झिनुहोस्।
अवश्य पनि।
सबैभन्दा ठुलो कुरो त हाम्रो सोच्ने शक्तिबाट नै परिवर्तन गर्नुहोस्। सोचाइ हो सबभन्दा ठुलो कुरा। क्षणिकको रमाइलोको लागि हामीले आफ्नो राष्ट्रको नाम खराब नगर्नुहोस्, आफ्नो चेलीबेटी सम्झिनुहोस्, आफ्नो चेलीबेटीको नाम खराब नगर्नुहोस्। र दोस्रो कुरा जति पनि चेलीबेटीमा पनि अब 100मा 10% चेलीबेटीहरू चाहिँ आफै विसङ्गतिमा लाग्नु भएको जस्तो पनि फिलिङ गरिरहेको छौँ। केही पैसाको लागि यसरी नलाग्नुहोस्। तपाईँलाई मैले माफ गर्नु होला, कहीँ कतै छारा शब्द भयो भने एउटा मैले बनाइ हेरेको छु कुनै फिल्ममा, पहिला त्यही पेसा गरेर घर बनायो, पछि त्यो घर बेचेर पनि उपचार भएन भन्ने यो रियालिटी पनि छ।
ओके, सक्रिय प्रवासी समाजको तर्फबाट हजुरले भनिरहँदाखेरि भावी योजनाहरू चाहिँ महिलाहरूलाई समेटेर कसरी अगाडि बढ्न सक्छु जस्तो लाग्छ हजुरलाई?
त्यो
हजुरहरूको के कार्ययोजना छ भोलिका लागि?
अब हाम्रो इन्टर टिमको योजना भनेको र मेरो व्यक्तिगत तर्फबाट मैले भनिहालेँ तपाईँहरूलाई, हामीबाट इज्जत त्यति नै हुन्छ।
हजुर हजुर, लक्ष्य, हजुरहरूको लक्ष्य
र दोस्रो कुरा हाम्रो लक्ष्य चाहिँ के छ भन्नुहुन्छ भनेदेखि महिला दिदीबहिनीहरूलाई अझ धेरै विशेष ग्राह्यता दिएर अब चाहनुहुन्छ भने आउनुहोस्, तपाईँहरूलाई स्वागत छ हाम्रो टिममा र तपाईँहरूलाई हामीबाट हुन सक्ने फुल सपोर्ट र फुल सेक्युरिटी भनौँ न हामीबाट दिनु सक्ने कुराहरू चाहिँ हामीबाट हामी आफ्नो काम छोडेर तपाईँहरूको लागि गर्नेछौँ।
महिलालाई कसरी समेट्न चाहनुहुन्छ? हजुर, अवश्य पनि। अति राम्रो विचार, धन्यवाद।
मेरो सोचाइ चाहिँ किनभनेदेखि तपाईँको साँच्चै विसङ्गति विकृति हुनुमा महिलाहरूको मात्रै दोष हुँदैन।
अवश्य पनि,
यसमा सिचुएसनहरू कतिपय ठाउँमा चाहिँ सुरक्षाको कमी कमजोरी, अनि त्यस पछाडि गएर कतिपय ठाउँमा महिला चेलीबेटीहरू जस्तै सोझो इमान्दारी चेलीबेटी भए पनि त्यस्तो ठाउँमा परेर फसेकोहरू हुन्छन्।
अवश्य पनि।
उहाँहरूलाई चाहिँ म चाहिँ के भन्न चाहन्छु भनेदेखि यदि तपाईँहरू थोरै हिम्मत जुटाएर हामीसँग आउनुहुन्छ, आफ्नो आवाजहरूलाई निकाल्नुहुन्छ भनेदेखि म आफ्नो काम छोडेर हाम्रो इन्टर टिम लिएर तपाईँहरूसँग तपाईँहरूको सपोर्टको लागि र तपाईँको सेफ्टीको लागि हामी लागि पर्नेछौँ।
आहा, राम्रो विचार। ओके, अब जति पनि हेर्दै हुनुहुन्छ महिला दिदीबहिनीहरू, जुन समाजमा भइरहेको विकृति विसङ्गति छ, उहाँहरू यदि मलाई जहाँसम्म लाग्छ त्यस्तोमा हुनुहुन्न होला, यदि कोही हुनुहुन्छ भने पनि म को हो भनेर सोच्नु होला, हजुरको पछाडि जिम्मेवार को हुनुहुन्छ त्यो सोच्नु होला। हजुरहरू भनेको सिंह राष्ट्रको इज्जत नै हुनुहुन्छ। यहाँ आएर एकजना केटा मान्छेले गल्ती गर्यो, छोरा मान्छेले गल्ती गर्यो भनेदेखि खासै ठुलो चिजहरू मानिँदैन। यदि छोरी मान्छेले गल्ती गर्यो भने त्यो जघन्य अपराध जस्तो देखिन्छ। त्यसमा चाहिँ आफै संयमता भएर अगाडि बढ्नु हुन पनि अनुरोध गर्न चाहेँ। धन्यवाद।
हजुर, हाम्रो लामाजीले के
ल
टिममा कसरी जोइन हुने त त्यो बारे पनि
त्यो टिमको जोइनको बारेमा
अब हाम्रो टिममा चाहिँ तपाईँको कस्तो छ भनेदेखि म मेरो ऊ पनि भन्न चाहेँ तपाईँहरूलाई, हाम्रो हटलाइन नम्बर पनि दिन्छौँ,
हजुर नेपालीमै भनिदिनु होला है।
नेपालीमै भनिदिन्छु म।
नेपाली भनौँ र स्क्रिनमा पनि राख्नु ल, नेपालीबाट।
हजुर, हाम्रो सक्रिय प्रवासीको हटलाइन नम्बर चाहिँ 012, ए नेपालीमा भन्छु सरी, 012463075 6 छ। यसमा तपाईँहरूले जुनसुकै बेलामा कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
के का लागि हटलाइन नम्बर राख्नुभयो, योमा के के सुविधा पाउन सकिन्छ, कसरी चाहिँ प्रवासमा रहेका नेपालीहरूलाई हजुरहरूले चाहिँ सम्बोधन गर्न सक्नुहुन्छ?
अनि यो
यसमा 24 घन्टै भन्नुभयो यहाँले होइन?
हजुर हजुर म भन्दै थिएँ, तपाईँले सोधिहाल्नुभयो, धेरै धन्यवाद। यसमा चाहिँ हाम्रो तपाईँको कस्तो छ भनेदेखि अनावश्यक कुरामा चाहिँ आधी रात कल नगर्नु होला, यो चाहिँ मैले रिक्वेस्ट गरेँ। अब त्यस्तो इमर्जेन्सी परेको छ भनेदेखि 24 आवर्स कल गर्न सक्नुहुन्छ।
कल गर्न सक्नुहुन्छ। हामीबाट हुनुपर्ने काम जस्तै हामीले तपाईँको समस्यालाई लिएर हामी आफै जजमेन्टबाट, हामी आफै डक्टरबाट सबै तपाईँको गरिदिने चाहिँ होइन, तर हामीले तपाईँलाई त्यो तपाईँको सिचुएसनबाट उठाएर सम्बन्धित निकायसम्म पुर्याउने र दोस्रो कुरा हामीबाट हुन सक्ने सर्ट सपोर्टहरू चाहिँ तपाईँलाई अवश्य हुनेछ जतिखेर पनि।
अवश्य पनि।
र दोस्रो कुरा यो नम्बर मैले तपाईँहरूलाई दिइरहँदाखेरि यो नम्बर मैले तपाईँहरूलाई टाइम पासको लागि दिइरहेको छैन। तपाईँहरू कन्ट्याक्ट गर्नुहोस्, आउनुहोस् र हाम्रो सक्रिय प्रवासीमा कसरी सदस्यता बन्ने भन्दाखेरि तपाईँले यसमा कन्ट्याक्ट गरेपछि म तपाईँलाई परामर्शहरू दिन्छु। जस्तै हाम्रो एउटा लिङ्क बनाएको छु मैले, लिङ्कबाट फर्म भरेर तपाईँहरू सदस्य बन्नु सक्नुहुन्छ।
ओके सर, हजुरले लिङ्क भनिरहँदा कतिपय बजारमा कस्तो किसिमको भन्दा स्क्यामको ट्रस्ट मतलब डर पनि छ, बिगबिगी पनि छ। हजुरहरूको लिङ्क चाहिँ सुरक्षित छ फर्म भरेर मेम्बर बन्नका लागि?
यो हजुर, यसमा मैले तपाईँले राम्रो क्वेसन गर्नुभयो। यो लिङ्कमा चाहिँ मैले तपाईँहरूलाई हुने र भइरहेको घटनाहरूको विषयमा भन्न चाहेँ। लिङ्क तपाईँहरूले केही विषयमाथि त्यो लिङ्कको टपिक्सहरू हुन्छ, त्यहाँनिर नहेरिकन, नपढिकन, नबुझिकन क्लिक गर्दाखेरि तपाईँहरू स्क्यामहरूमा फस्न सक्छ।
अवश्य पनि, अवश्य पनि।
तर हाम्रो लिङ्कमा चाहिँ माथिबाट पक्कै त लेखेका छौँ, सक्रिय प्रवासी नेपाली समाज मलेसिया भनेर लेखेका छौँ, तपाईँले त्यो पढ्नु होला।
हो, राम्रो।
अनि त्यसपछि यो लिङ्क क्लिक गरेर तपाईँले फर्म फिलअप गर्दैमा तपाईँलाई केही अप्ठ्यारो चाहिँ पर्दैन हाम्रोबाट चाहिँ, किनभने सुरक्षित रहन्छ यो। हामीसँग तपाईँहरूको जति पनि आएको बायोडाटा र हामीले तपाईँहरूलाई सदस्यता फर्म भर्न लाउनुको अर्थ चाहिँ कस्तो हो भनेदेखि भोलिको दिनमा तपाईँको कम्पनीमा मानिलिउँ, भोलिको दिनमा यो भगवान्ले यस्तो काम नगरोस्, तर भइपरि आयो भने तपाईँको कम्पनीमा एक्सिडेन्ट भयो, हामीले सुन्यो एउटा नेपाली त्यो फलाना कम्पनीमा एक्सिडेन्ट भयो भनेर कुनै न्युजमा मात्र सुने पनि हामीसँग रेकर्ड हुन्छ, यो कम्पनीमा यो मान्छे चाहिँ हाम्रो टिममा छ, म डाइरेक्ट कल गरेर उहाँलाई बुझ्न सक्छु र हामीले सही टाइममा रेस्क्यु गर्न सक्छौँ भन्ने हिसाबले।
अवश्य पनि, अवश्य पनि, अवश्य पनि,
र दोस्रो कुरा हामीले एक अर्कामा मजबुत ढङ्गले नजिक रहन सक्नेको लक्ष्य लिएर नै हामीले यो लिङ्कहरू तयार गरेको हो। यसमा चाहिँ तपाईँहरूले कुनै अप्ठ्यारो नमानिकन फर्म भर्न सक्नुहुन्छ।
अवश्य पनि। ओके, यो धेरै राम्रो सन्दर्भ कुरा छ डावा सर। मैले कहाँ यसरी किन जोड्न चाहेँ भन्दा कतिपय नेपालीहरू मृत भइसकेको अवस्थामा पनि महिनौ दिनसम्म यहाँ चाहिँ फ्रिजमा बसिरहन परिरहेको छ, किनकि यो राम्रो कामको थालनी गर्नुभएछ, जहाँ कि हजुरले मेम्बरसिप लिइरहँदा पक्का पनि घरको आफ्नो परिवारको सदस्यको नम्बर पनि दिनुपर्ने हुन्छ होला होइन।
अफकोर्स, अफकोर्स, अफकोर्स।
त्यस कारणले गर्दा यो चिजहरू पनि सम्पूर्ण साथीहरूले बुझ्नुपर्ने भयो कि हाम्रो काल दशा दिन भनेको घन्टी बजाएर आउँदैन, बाजा बजाएर आउँदैन साथीहरू होइन। उहाँहरूले जुन गर्नुभएको एउटा महान कार्य छ, यसलाई चाहिँ सम्पूर्ण व्यक्तिहरूलाई, सम्पूर्ण भ्युवर जति पनि साथीहरू हेर्दै हुनुहुन्छ उहाँहरूलाई आएर उहाँहरू समक्ष आफ्नो सदस्यता लिनको लागि पनि आग्रह गर्न चाहेँ।
हजुर हजुर हजुर, तपाईँ हजुर त थोरै हजुर थोरै छ, थोरै तपाईँले भन्दै गर्दाखेरि मैले के जोड्न चाहेँ भन्नुहुन्छ भने कि जस्तै कि यो अहिले भर्खर तपाईँले उठान गर्नुभएको कुरामा कतिपय मानिसहरू डेड भइसकेर लामो समयसम्म पनि मान्छे सम्पर्कविहीनमा हुन्छ, डेड बडी मलेसियामै रहन्छ भने चाहिँ यसमा चाहिँ दुई तिनवटा कारण छ।
यहाँको अमूल्य समय दिएर यति कुरा राखिदिनु भएकोमा धन्यवाद भन्न चाहेँ। अरू केही कुरा छ भने राख्न सक्नुहुन्छ।
नम्बर एक, तपाईँको डिटेल नपाएको कारणले, तपाईँ कुनै पनि सङ्घ संस्थामा आबद्ध नभएको कारणले।
त्यही नै समस्या जस्तो लाग्छ मलाई।
दोस्रो कुरा किनभनेदेखि मलेसियामा 5-6 लाख मान्छे छ, त्यो सबैमा नेपाली एम्बेसीको हात पुग्दैन, नेपाली एम्बेसीले देखिरहेको हुँदैन। अब हामी कोही न कोहीले त नेपाली एम्बेसीसम्म त्यो खबर पुऱ्याइदिने मान्छे हुनुपर्छ।
आहा, राम्रो विचार, राम्रो विचार।
अब त्यो खबर पुऱ्याइदिनुकै लागि पनि हामीलाई नेपाली एम्बेसीसम्म खबर पुऱ्याइराख्दाखेरि हामीले नेपाली एम्बेसीमा गएर सर त्यहाँनिर चाहिँ त्यस्तो भएको छ अरे भनेर चाहिँ हुँदैन।
हजुर।
त्यसको लागि हामीले डिटेल भेटाउनु पर्ने हुन्छ, डिटेल रूपमा लगेर बुझाउनु पर्ने हुन्छ। त्यो डिटेलताको लागि पनि हो एउटा हाम्रो लिङ्कको आवश्यकता र हाम्रो एक आपसमा डिटेल लिनुको आवश्यकता भनेको। र दोस्रो कुरा
अनि अर्को कुरा भनिरहँदा नि डावा सर, मैले के सोध्न चाहेँ भन्दा यहाँनिर डिटेलको कुरा गर्नुभयो, फर्ममा जुन फर्म पठाइरहनु भएको छ त्यसमा आफ्नो पर्सनल डिटेल हुन्छ, अनि हजुरहरूसँग त सुरक्षित छ भनेर उहाँहरूले सोध्न सक्नुहुन्छ।
एकदम मजाले सोध्न सक्नुहुन्छ र यो चाहिँ सुरक्षितको ग्यारेन्टी म आफै दिन्छु तपाईँलाई।
धन्यवाद, धन्यवाद।
हामीबाट यो कहीँ दायाँ बायाँ हुनेवाला छैन। ओके, धन्यवाद। हाम्रो गुरुजीलाई पनि धेरै धेरै धन्यवाद। मलाई आज मात्रै होइन, मलाई चाहिँ जीवित रहन्जेलसम्म तपाईँहरूको आशीर्वादको आवश्यकता पर्छ र म चाहिँ अहिले मात्र नभएर विगत लामो समयदेखि जन्मेदेखि नै यो सङ्गतमा हुर्केको भएर म चाहिँ गुरु धर्म कर्मतिर चाहिँ धेरै विश्वास गर्ने मान्छे, त्यो भएकोले यो भन्न चाहेँ।
अवश्य पनि डावा सर, किनकि सत्सङ्ग भनेकै सत्यको सङ्गत गरेर हिँड्ने हो। यहाँको विचारलाई यहाँले जुन हिजो गरेर एउटा महान पुरुषार्थ पनि कमाउन सफल हुनुभयो विभिन्न निकायबाट, यहाँको सपना, यहाँको प्लानिङ सम्पूर्ण चिज चाहिँ भोलि गएर सफल होस् र गुरुवरहरूको आशीर्वाद सधैँ यहाँहरूलाई मिलोस् भन्न चाहेँ। धन्यवाद समयका लागि।
धन्यवाद।
भिडियो हेरिदिनु भयो सबैजनालाई धेरै धेरै धन्यवाद। तपाईँलाई मनमा लागेको कुराहरू चाहिँ कमेन्ट गरिदिनु होला है, कमेन्ट गरिदिनु होला। अनि यो सम्बन्धी यो ग्रुपमा जोडिनु हुने चाहनुहुने सबैजनाले यो दिएको नम्बरमा चाहिँ जोइन हुनुहोला। अनि विशेष गरेर तपाईँको साथीहरूलाई पनि यो भिडियो चाहिँ सेयर गरेर कतिजना जोइन हुन चाहनुहुन्छ त्यसमा जोइन हुनु भन्नु होला होइन। तपाईँको एउटा सहयोगले अरू अरू धेरैजनालाई सहयोग पुग्न सक्छ। हामीले सेयर गर्दैमा हाम्रो त जाने केही पनि होइन। यसमा कसैलाई इच्छा लाग्यो भने चाहिँ यसमा जोइन हुन सक्नुहुन्छ। त्यही भएर भिडियो जति सक्दो सेयर गरिदिनु होला तपाईँहरूले। विशेष गरेर नयाँ आउने जति अहिले त नयाँ आउँदै हुनुहुन्छ उहाँहरूलाई पनि समस्या धेरै परेको हुन्छ। उहाँहरूलाई पनि नम्बर यो भिडियोहरू चाहिँ सेयर गरिदिनु होला। यति भन्दै आजको भिडियो मैले नम्बर चाहिँ चारवटा राखिदिएको थिएँ, चारवटा नम्बर हेर्नुभयो होला है। यति भन्दै आजको भिडियोबाट म बिदा माग्छु। अनि अब आउने 29 तारिक चाहिँ स्पेसल डे छ है, 29 तारिकको दिन हो। अब 9 दिन पछाडि 29 तारिक मङ्गलबारको दिन चाहिँ स्पेसल डे छ। त्यसमा फेरि मिलाएर हेरौँ कस्तो हुन्छ। अनि यति भन्दै आजको भिडियोबाट चाहिँ तपाईँहरूसँग म बिदा मागेँ। भिडियो हेरिदिनु भयो, thank you सबैजनालाई। नयाँ हुनुहुन्छ भने सब्सक्राइब चाहिँ गरिदिनु होला है। ओके, बाई सबैजनालाई।